मेरो राजनीतिक गुरु, जनयुद्धका कमान्डर, सुप्रिम कमान्डर, मेरो राजनीतिक गुरु कमरेड प्रचण्डले पनि सरकारमा हुनुहुन्छ। मलाई आज यो मलाई भनिरहन मन मलाई अप्ठ्यारो पनि लागिरहेको छ आफ्नै नेताहरूको आलोचना गर्न, जो नेताहरूको चाहिँ मानव सिद्धान्तबाट चाहिँ म यतिको भएँ, आज मैले चाहिँ राष्ट्रियताको लागि लड्न सक्ने भएँ, जनजीविकाको लागि लड्न सक्ने भएँ, सम्पूर्ण चाहिँ अनियमितताको लागि लड्न सक्ने भएँ। आज तिनै नेताहरूको अगाडि मलाई औलो ठाउन पनि मलाई लाज लाग्छ। खबरदार अमेरिकन शासक हो, साम्राज्यवादी हो, तिमीहरूले हाम्रो देशलाई कुनै पनि नामको एमसिसी लगायत कुनै पनि नामको प्रोजेक्ट ल्याएर, एमसिसी नामको चाहिँ कुनै पनि नामको परियोजना ल्याएर हाम्रो देशलाई तिमीहरूको बन्धकमा पार्न सक्दैनौ। खबरदार। म त्यति मात्रै नभएर म तिमीहरूलाई के पनि भन्न चाहन्छु भने तपाईँहरू चीन र अमेरिका बीचको आन्तरिक वैमनस्यता, आन्तरिक मिसअन्डरस्ट्यान्डिङ, आन्तरिक झगडा भएको हुनाले चाहिँ हाम्रो पवित्र नेपाली भूमिलाई अमेरिकाको दादागिरी, अमेरिकाले सैन्य रणनीति अख्तियार गरेर अनि हाम्रो देशलाई चाहिँ एउटा चाहिँ रणभूमि बनाएर अनि चाइनाको विरुद्ध जानको लागि हाम्रो नेपाली भूमिलाई उपयोग गर्ने खबरदार अमेरिकी साम्राज्यवाद, खबरदार अमेरिकी साम्राज्यवाद र खबरदार अमेरिकी साम्राज्यवादी नेपाली नामका दलालहरू हामी छोड्दैनौँ। हामीसँग हिजो पञ्चायत फालेको अनुभव छ, हामीलाई हिजो राणा शासन फालेको अनुभव छ, हामीलाई हिजो पञ्चायत फालेको अनुभव छ, हामीले राजतन्त्र फालेको अनुभव छ। अब साँच्चै तिमीहरू चाहिँ यस्तै यस्तै चाहिँ दादागिरी देखाउँछ भने अमेरिकन साम्राज्यवाद के अरे अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादलाई मात्रै होइन, मैले यो देशमा भएका अहिलेसम्मका, मैले अहिलेको नेकपालाई मात्रै भन्दिनँ, अहिलेसम्मका जति पनि सत्तासीन दलालहरू, लेन्डुप दोर्जे, जो गोल पात्राका सत्तासीन लेन्डुप दोर्जेहरू छन्, तिनका विरुद्ध पनि हामीले चाहिँ हुङ्कार छेड्न सक्छौँ। राष्ट्रघात मौलाको स्थितिमा अनि यो देशमा साम्राज्यवाद र विस्तारवादले हस्तक्षेप गरेर दारा नङ्ग्रा फिजाएको सहन नसकी गोलमन्द हुनुभएका आदरणीय देशभक्त, राष्ट्रवादी, राष्ट्रचिन्तक, राष्ट्रिय अभियन्ता कमरेडहरू, साथीहरू, मित्रहरू, माफ गर्नु मेरो कमरेड भन्ने स्वभावले गर्दा यहाँ त चाहिँ सबै चाहिँ आम नागरिक समाजको कार्यक्रम हो, तैपनि मेरो चाहिँ त्यो खालको चाहिँ हेबिट भएको हुनाले त्यतातिर गएँ। आदरणीय चाहिँ दाजुभाइहरू, आदरणीय दिदीबहिनीहरू, आदरणीय सानो महानुभावहरू, आदरणीय चाहिँ राष्ट्र चिन्तक, अभियन्ता, के अरे चाहिँ देशभक्त चाहिँ नागरिकहरू सबैले स्वीकार्नुहोस्, हाम्रो पार्टी सर्वहारा कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक क्रान्तिकारी राष्ट्रिय सलाम, देशभक्त सलाम। म सर्वप्रथम नेकपा माओवादी के अरे म सर्वप्रथम नेपाल कम्युनिस्ट पार्टी जो सरकार छेडेर आउनु भएको थियो। नाकाबन्दी जस्तो कुरामा पनि राष्ट्रियताको आफ्नो चाहिँ अडान छोड्नु भएको थिएन। र त्यति मात्रै नभएर मलाई अहिले भन्न पनि लाज लाग्छ, अप्ठ्यारो लाग्छ, मेरो राजनीतिक गुरु, जनयुद्धका कमान्डर, सुप्रिम कमान्डर, मेरो राजनीतिक गुरु कमरेड प्रचण्डले पनि सरकारमा हुनुहुन्छ। मलाई आज यो मलाई भनिरहन मन लाग्छ, मलाई अप्ठ्यारो पनि लागिरहेको छ आफ्नै नेताहरूको आलोचना गर्न, जो नेताहरूको चाहिँ मानव सिद्धान्तबाट चाहिँ म यतिको भएँ, आज मैले चाहिँ राष्ट्रियताको लागि लड्न सक्ने भएँ, जनजीविकाको लागि लड्न सक्ने भएँ, सम्पूर्ण चाहिँ अनियमितताको लागि लड्न सक्ने भएँ। आज तिनै नेताहरूको अगाडि मलाई औलो ठाउन पनि मलाई लाज लाग्छ। तर अफसोस, म आज चाहिँ मैले चाहिँ उहाँहरूलाई चाहिँ मैले चाहिँ भन्न बाध्य भएको छु। आदरणीय नेताहरू, यो सरकार कम्युनिस्ट सरकार, कम्युनिस्ट पार्टीकै सरकार छ, किन तपाईँहरूले चाहिँ यो गर्न लाग्नुभयो? हिजो तपाईँहरूले हामीलाई के प्रशिक्षण दिनुभएको थियो? हिजो तपाईँहरूले चाहिँ हामीलाई चाहिँ के मार्गदर्शन सिद्धान्त चाहिँ रटाउनु भएको थियो, घटाउनु भएको थियो? आज किन त्यसैको चाहिँ अपोजिटमा तपाईँहरू चाहिँ जानुभएको थियो? आदरणीय जनसमुदायहरू, यो एमसिसी जब पारित भयो भने अब यो देश एउटा सिक्किमीकरण फिजीकरण भन्दा चाहिँ बट्टा खट्टा हुने स्थिति छ। यो देश हिजो महाकाली सन्धि सम्झौता जस्तो यो सम्झौता एमसिसी सम्झौता होइन। यो एमसिसी सम्झौता भइसकेपछि यहाँको अडिट पनि उसको नियन्त्रणमा, अडिटर पनि उसको नियन्त्रणमा रहन्छ, अनि यहाँको बौद्धिक सम्पत्ति पनि उसको नियन्त्रणमा रहन्छ। अनि त्यति मात्रै नभएर यहाँका आन्तरिक प्राकृतिक स्रोत साधनहरू पनि उसको नियन्त्रणमा रहन्छ। हामी आत्मनिर्णयको अधिकारको लागि लड्दै आएका थिए नेपाली जनता। आज हाम्रो नेपालको प्राकृतिक स्रोत सम्पत्तिहरू लगायत तमाम जति पनि ती बौद्धिक सम्पत्ति लगायत तमाम जति पनि ती स्रोत सम्पत्तिहरू छन्, त्यो नेपालको स्वायत्ततामा, नेपालको हक अधिकारमा, नेपालको अधीनमा रहन्न। त्यसैले आदरणीय देशभक्त जनसमुदायहरू, आदरणीय चाहिँ राष्ट्रिय चिन्तक जनसमुदायहरू, यस्ता राष्ट्रघातका विरुद्ध हामीले लड्नुपर्ने आवश्यकता छ। यस्ता राष्ट्रघातका विरुद्ध चाहिँ हामीले चाहिँ लड्नुपर्ने आवश्यकता छ। आदरणीय जनसमुदायहरू, आदरणीय म यो के अरे चाहिँ नेपाल कम्युनिस्ट पार्टीको सरकार हुँदाहुँदै मैले समग्र नेपाल कम्युनिस्ट पार्टीलाई मैले गाली गरेको होइन, आलोचना गरेको होइन। त्यहाँभित्र पनि कमरेड नारायण शर्मा, के अरे चाहिँ कमरेड भीम राउत जस्ता चाहिँ देशभक्त राष्ट्रवादी नेताहरू पनि हुनुहुन्छ। मैले समग्र नेपाल कम्युनिस्ट पार्टीलाई मैले चाहिँ आलोचना गरेको होइन। यो सरकारभित्र पनि केही देशभक्त चाहिँ नेताहरू, केही देशभक्त चाहिँ मन्त्री सांसदहरू हुनुहुन्छ, मैले त्यो भनेको होइन। र मैले चाहिँ विस्थापन भनिरहँदाखेरि मैले समग्र भारतलाई मात्रै गाली गरेको होइन, भारतीय शासकको मैले आलोचना गरेको, भारतीय शासकको मैले तीव्र भण्डाफोर गरेको र चाहिँ साम्राज्यवादी भनिरहँदाखेरि मैले समग्र अमेरिकाको विरोध गरेको होइन। त्यो अमेरिकामा हाम्रा दाजुभाइ दिदीहरू बहिनीहरू पनि साथीहरू पनि जानुभएको छ। मैले अमेरिकन शासकको मैले विरोध गरेको हो। खबरदार अमेरिकन शासक हो, साम्राज्यवादी हो, तिमीहरूले हाम्रो देशलाई कुनै पनि नामको एमसिसी लगायत कुनै पनि नामको प्रोजेक्ट ल्याएर, एमसिसी नामको चाहिँ कुनै पनि नामको परियोजना ल्याएर हाम्रो देशलाई तिमीहरूको बन्धकमा पार्न सक्दैनौ। खबरदार। म त्यति मात्रै नभएर म तिमीहरूलाई म के पनि भन्न चाहन्छु भने तपाईँहरू चीन र अमेरिका बिचको आन्तरिक वैमनस्यता, आन्तरिक मिसअन्डरस्ट्यान्डिङ, आन्तरिक झगडा भएको हुनाले चाहिँ हाम्रो पवित्र नेपाली भूमिलाई अमेरिकाको दादागिरी, अमेरिकाले सैन्य रणनीति अख्तियार गरेर अनि हाम्रो देशलाई चाहिँ एउटा चाहिँ रणभूमि बनाएर अनि चाइनाको विरुद्ध जानको लागि हाम्रो नेपाली भूमिलाई उपयोग गर्ने खबरदार अमेरिकी साम्राज्यवाद, खबरदार अमेरिकी साम्राज्यवाद र खबरदार अमेरिकी साम्राज्यवादी नेपाली नामका दलालहरू हामी छोड्दैनौँ। हामीसँग हिजो पञ्चायत फालेको अनुभव छ, हामीलाई हिजो राणा शासन फालेको अनुभव छ, हामीलाई हिजो पञ्चायत फालेको अनुभव छ, हामीले राजतन्त्र फालेको अनुभव छ। अब साँच्चै तिमीहरू चाहिँ यस्तै यस्तै चाहिँ दादागिरी देखाउँछ भने अमेरिकन साम्राज्यवाद के अरे अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादलाई मात्रै होइन, मैले यो देशमा भएका अहिलेसम्मका, मैले अहिलेको नेकपालाई मात्रै भन्दिनँ, अहिलेसम्मका जति पनि सत्तासीन दलालहरू, लेन्डुप दोर्जे, जो गरिब पात्राका सत्तासीन लेन्डुप दोर्जेहरू छन्, तिनका विरुद्ध पनि हामीले चाहिँ हुङ्कार छेड्न सक्छौँ, हामी तिनका विरुद्ध पनि जय लाग्न सक्छौँ, हामीले तिनलाई पनि मार्न सक्छौँ। अनि हामीले यो देशलाई सधैँ चाहिँ पवित्र भूमि, सधैँ हाम्रो भूमि, सधैँ नेपाली भूमि, सधैँ वीर नेपालीहरूको भूमि, हामी वीर नेपालीका सन्तान भनेर हामी विश्व अन्तर्राष्ट्रिय रूपमा चिनिन्छौँ भन्दै मैले आफ्नो निर्धारित समय कटाएकोमा माफी माग्दै म एउटा बिदा हुन्छु। हस्त, पुनः क्रान्तिकारी रातो सलाम।